ब्रह्मा वरुणेन्द्रमर्तस्तनन्ति देवेस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्तं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरितजलपवो शुक्लां वरमल्लिकां मालालं गुटकुण्डलवैलसमुदा भरिशोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमाधरी वाग्देवी वचनाम्बुजैव सुमे त्रैलोक्य माताचिरं मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा तमां वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित्यशिष्य प्रसाद वक्ष्यामि नारायण कथाम्यहम्। नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां गतिर्जनानि दुर्जनानि द्रुमजानि तानि पुष्पाञ्जलि सुखायनितम्। नानाविध पुष्पाणि पुष्पाञ्जलि पुष्पाञ्जलि मायुध प्रसिद्ध परमेश्वरी मन्त्र पुष्पाणि समर्पयामि। श्री स्वस्थानी परमेश्वरै नमो नमः। अथ षष्ठोऽध्यायः। कुमार याज्ञ गर्नु छ। यस्ते मुनि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री वीरणीसँग भने कि हे वीरणी, हामीले अश्वमेध नाउँ यज्ञ गर्न चिताएको धेरै भयो। त्यो यज्ञ गरौँ, सामग्री तयार गर्न लगाऊ। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्म विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा पठाऊ। यदि आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि वीरणले सबै सामग्री तयार गराइन्। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्म विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिका छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा गण रङबिरङ्गी झकी जगो वस्त्र गहना पहिरी भेटीका निम्ति मणिमाणिक्य नाना द्रव्यले यज्ञमा होम्न भनी समेत सामेल भए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार क्षमा कुशल सोधी स्वागत सम्मान गरी यज्ञ आरम्भ गरे। त्यो यज्ञ कस्तो थियो भने जस्ता शिवजी नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण अलग अलग अगल बगल राखी बस्दा शोभित हुन्छन्, त्यस्तै गरी थरी थरीका सामग्री 33 वटी देवता र छोरे 33 वटी ज्वाइँ ब्रह्म विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालले सहित भई प्रमेय मणिमाणिक्य र नाना रत्न वस्त्र अलङ्कार चढाइ नाचगान गीत वाद्यले सहित यो यज्ञ झकी जगाउ भयो। यस्ता तरहले उत्सवका साथ यज्ञ भइरहेको थियो। नारद मुनि को आए को आएनन् भनी यताउति चारैतिर हेर्न लागे दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्म विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा देवतालाई सबैले देखे, तर महादेव र सतीदेवीलाई देखेनन् र बिना महादेवले दक्ष प्रजापति यज्ञ कसरी पूर्ण होला? त्यहाँ निम्ता गर्न बिर्सेर हो कि वा उनीहरूलाई नै फुर्सद छैन र हो कि विचार गरी हेरौँ भने उहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगे। त्यहाँ दिन महादेव सतीदेवीलाई हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भन्नुभयो र महासतीदेवीले हवस् भनी पासा ल्याइन्। दुईजना जुवा खेल्न लागेका थिए। खेल्दा खेल्दै सतीदेवीले जितिन् र महादेवले घिच्याउन लागिन्। शिवले रिसे झोली थाप्नुभयो, त्यो पनि जितिन्। फेरि त्रिशूल डमरू थाप्नुभयो, त्यो पनि जितिन्। फेरि नागका गहना थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका निम्तामा जाने देवताहरू विमान चढी खेल्दै आउन लागे। त्यो सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, हे प्रभु, ती विमानमा जान लागेका को हुन्? आज्ञा गर्नुहोस्, तिमीलाई के धन आज्ञा गर्नुहोस् भन्दा शिवजी भन्नुहुन्छ, तिमीलाई के धन्दा बर अरू के जेसुकै गरून्, तिमी आफ्नो काम गर भनी महादेवले आज्ञा गर्दा सतीदेवी तलतिर हेरिरहन्। महादेवले हाँसी फेरि मुकुटमा थाप्नुभयो, त्यो पनि जितिन्। यसरी धेरै बाजी हार्दा केही हार माने महादेव हाँसी मात्र रहनुभयो। सतीदेवीले बिन्ती गरिन्, तपाईँका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। यस्तो सुनि महादेव अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो। सतीदेवीले किन सतीदेवी बिन्ती गर्दछन्, हे प्रभु, केही गरी मैले हारेँ भने तपाईँको अङ्गको सट्टामा कुन कुरा चढाउला? यस संसारमा हजुरलाई को गातको सट्टा दिने लायकको अर्को कुनै वस्तु नै छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती म मेरो गराइरहनु पर्दैन। जुन दिन मेरा बाबा महातारीले हजुरको हातमा तिलकुस जौ तिलकुस राखी मलाई कन्यादान दिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भइसक्यो, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भए। धन्य धन्य तिमी भन्नुभयो र जुवा अति खुसी भए, धन्य धन्य भनी भन्नुभयो र जुवा खेलिसके दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरिरहेका बेला थिए। त्यसै बेला नारद ऋषि पुगेर श्री महादेव सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट लगाई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, भाङभरि खरानी घसी ठाउँ ठाउँमा सर्पको गहना लगाई, नरमुण्डमाला गलामा पहिरी सतीदेवीले काखमा लिएका कोटी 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 सूर्यको जस्तो तेजले झलमल भएका हुनुभए हुन्थ्यो। नन्दी भृङ्गीलाई ढोकामा राखी भूत प्रेतलाई दायाँ बायाँ राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष मानी बारम्बार चरणमा दण्डवत प्रणाम गरे। यसरी नारद ऋषिले भक्तिभाव गरेको देखि महादेवले मनमा आनन्द मानी खुसीले गदगद भई हाँसी आज्ञा गर्नुभयो, हे मुनि, तिमीलाई देख्दा मेरो मन खुबै खुसी भयो, वर मागे। यस्तो सुनि नारदजी केही भन्न नसकी चुप लागि खडा भइरहे। फेरि महादेवले यहाँ आउनुको केही कारण छ कि भन भनी आज्ञा भएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक मलाई के चाहिन्छ र मागौँ, सदा हजुरको जप ध्यानमा मेरो चित्त लागिरहोस्। हे परब्रह्म, म आएको कारण यही हो कि दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्न स्वर्ग मर्त्य पाताल तिनै भुवनका देवता वशिष्ठ प्रभृति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग दैत्य दानव नाग अष्टवसु दश दिक्पालहरू ब्रह्म विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। त्यहाँ मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन र अरू सबै देवता आफ्ना आफ्ना अंश पाई खाई आनन्दमा रहने यज्ञका कर्ता भोक्ता तपाईँलाई झन् किन नडाएको होला? म त दङ्ग परे, के कसो हो बिन्ती गर भने आइरहेछु। हे गौरी शङ्कर, यसको मतलब केही बुझ्न सकिनँ। यस्तो नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अति अपमान गरेको मानिन् र त्रैलोक्यनाथ तिनै लोका मालिक श्री महादेवसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन छुटाए? नारायण आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू फेरि मेरा बहिनी र दश दिक्पाल सबै भनी डाक्न हुने, हामी दुईलाई मात्र नडाक्ने भनी गुनासो गरी आँखाबाट आँसु बगै रुन लागिन्। अनि यसरी सतीदेवीले दुःख मानेको देखि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको जुवाई डाकेनन् त जान देऊ। त्यस कुरामा तिमीले दुःख मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसको यज्ञमा नगई पो हुने पो के छ र, गएर पो के पाउनु छ र भनी शिवले बुझाउन लाग्नुभयो। जिद्दी गर्ने आइमाईको जात नहो, तैपनि नमानी, हे स्वामी, यसो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो। आज्ञा भई नारदसँग गएर त्यो यज्ञ हेरी आउने थिएँ भनी बहुतै ढिबी गरी श्री महादेवका पाउमा छाद हाल्न लागिन्। त्यो चालदेखि महादेवले ल हे प्रिय, यस्तो लिडे ढिबी नगर, किनभने तिमी सधैँ आफ्नो मान मर्यादामा रहेकी, उहाँ गएपछि अपमान भयो भने त्यो चित्त दुख्नेछ, के गरौले, यस उसले जाने काम नगर भनी चारैतिरका कुरा देखाएर बुझाउँदा पनि आफ्नो हट नछाडी कैलाशबाट नारदका साथ दक्ष प्रजापतिको यज्ञमा आउनुभयो र आफ्ना पिता दक्ष प्रजापति र माता बिरानीलाई ढोग दिई बहुतै चित्त दुखे। आँखाबाट बलेन्द्र आँसु धारा खसाली मङ्गल वचन बोल्नुभयो, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर गर्नु भएन? के म तपाईँकी छोरी होइन र? के मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूको के अपराध गर्नुभयो? विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू र दश दिक्पाल स्त्री पुरुष सहित सबैले डाकी हामी दुईजनालाई मात्र नडाकी किन माया मार्नुभयो? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँ यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उनै हुन्, देवताका मालिक पनि उनै हुन्, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभई यज्ञ गरेको केही फल छैन। हे पिता, यज्ञ कर्ता नभएको अपूर्ण यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छाँट म देख्दिनँ। श्री महादेवलाई तुरुन्तै डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पुरा हुनेछ, फल मिल्नेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी उनको भावै नराखी तपाईँले यज्ञ गर्नुभयो। यो यज्ञ शङ्करको हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? किन यस्तो अव्यवस्था गरेको भन्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोलानाथ यज्ञमा राख्न योग्य छैन। यस यज्ञमा 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबै स्त्री पुरुष सहित थरी थरीका रत्नमणि माणिक्य गहना लगाई श्रीखण्ड लेपन गरी रङ बिरङका वस्त्र पहिरी वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने अप्सराले नाच्ने यस्ता उत्तम ठाउँमा नसुहाउने घिनलाग्दो महादेवलाई कसरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घस्ने, बाघको छाला कमरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, रात रात आँखा गरी जहाँ मन पर्यो त्यहीँ नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पको गहना मुन्डमाला लगाउने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिशाचहरू अघि पछि लगाई दिगम्बर हेर्दा नाङ्गो मृत मतवाला भई पाउ पनि जहाँ पाए त्यहीँ राखी लाज नमानी, लाज कति पनि नमानी हिँड्ने। यहाँ किसिम किसिमका स्त्री पुरुषहरू देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्या छन्, फेरि तेरा बहिनीहरू छन्। यस्तो दिगम्बर महादेवलाई कसरी डाक्नु? 33 कोटी देवताले युक्त भई झकी झगाउ भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो अनुहार नपरेको देख्दै पनि घिनलाग्दो र डाकेर रमिता देखाउनु। पुत्री सतीदेवी, त यस निमित्त नडाएको हो, तँलाई मात्र डाक्न पठाउने, त्यो पनि त्यो अर्धङ्गी पनि समेत पछि लागेर आउला भनी पछि भनी नडाएको हो। त दुःख नमाने, त्यो जस्तो भए पनि त हाम्री छोरी होस्। हे पुत्री, तैँले मलाई रिझाएकी पनि छस्, अपराध पनि केही गरी छैनस्, तर तेरो स्वामीको त्यस्तो चाला देखेर तँलाई समेत नडाएको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका कर्ता भोक्ता फल दिने पनि उनै हुन् भयो। जो भनिस् त्यो त खालि अर्धाङ्गी मात्र बहुला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। यो महादेवको के, त्यो महादेवको के भाउ छ र? त्यो देवता हो र त्यसलाई नडाके मेरो यज्ञ पुरा नहुने। तेरो स्वामी महादेवलाई म केही गरे पनि डाक्ने छैन, त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पुरा हुँदैन थियो? 33 कोटी देवता ब्रह्मा एवं विष्णु जस्ता आएका छन्, यसरी जसरी भने पनि मेरो यज्ञ पुरा हुन्छ। दक्ष प्रजाले यसरी आफ्ना स्वामी जगदीश्वरले दुर्वचन भनेको सुन्दा सतीदेवीले सहन नसकी राता राता आँखा पारी नाकको झैँ लामो श्वास छोड्दै सुस्केर हाली कटकट धारा किटी रिसले भनभनिँदै जुरुको उठिन भुइँमा लाताले हानी यज्ञमा हेरी चित्तले खप्न नसके मन धड्काउँदै आफ्ना छातीमा आफैले मुड्की हानी शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा फाल हाली प्राण छोडिन् र हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन गइन्। श्री स्कन्द पुराणिक रहने मामादि कुमार समाज श्री स्वस्थानी परमेश्वर व्रतकथा सतीदेवी यज्ञकुण्ड प्रवेश नाम षष्ठ हरिओम तत्सत्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। उपनयित मंगलाव सकज जगन मंगलालय श्रीमान् दिनकर किरण निबोधित नवन निर्दल निवेक्ष वृक्ष कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं सबैरहित ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र त्युदर कथा प्रसङ्ग। या कुन्देन्दुसारहार्धवलाय शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्मा च शङ्कर विधिर सदा वन्दितां सामा पात सरस्वती वासी निषेध जाड्यवः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति सावत् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयेतत्। मन्त्रपुष्पाणि सर्वे श्री स्वस्थानी परमेश्वरी नमो नमः।